नेपालको इतिहासमा धेरै राजनीतिक षड्यन्त्र र रहस्यमय घटनाहरू भएका छन्, तर तीमध्ये एक घटना यति शक्तिशाली रह्यो कि यसले देशको राजनीतिक प्रणाली नै बदलिदियो। यो घटना हो कोत पर्व, जसको मुख्य पात्र थिए जंगबहादुर राणा। एक साधारण सैनिकदेखि नेपालको सबैभन्दा शक्तिशाली व्यक्ति बन्ने यात्रा सुरु गर्ने व्यक्ति। सन् 1846 को समय थियो। नेपालमा राजा राजेन्द्र वीर विक्रम शाह सत्तामा थिए, तर वास्तविक शक्ति रानी राज्यमतीको हातमा थियो। रानीको विश्वास पात्र थिए गगन सिंह, जो राज्यका सेनापतिको रूपमा कार्यरत थिए, जसले अन्य शासक वर्गलाई असन्तुष्ट बनाएको थियो। सत्ता, षड्यन्त्र र महत्वाकांक्षाको यो खेल नेपालमा बिस्तारै विस्फोटको स्थितिमा पुगिरहेको थियो। एक रात गगन सिंहलाई अज्ञात व्यक्तिहरूले हत्या गरे। यो खबर दरबारभरि आगो सरह फैलियो। रानी राज्यमती क्रोधित भइन् र अपराधी पत्ता लगाउन कोत अर्थात् दरबारभित्रको सभा हलमा सबैलाई बोलाइन्। सबैजना सशस्त्र भएर आउनुहोला, उनको आदेश थियो। दरबारको वातावरण तातिएको थियो। त्यो रात कोतमा देशभरिका सबै प्रभावशाली व्यक्तिहरू भेला भएका थिए। हरेक व्यक्तिको अनुहारमा डर देखिन्थ्यो। रानी राज्यमतीले चिच्याउँदै भनिन्, गगन सिंहको हत्या कसले गर्यो? अपराधीलाई समात्नुपर्छ। तर कुनै प्रमाण थिएन। कोही अपराधीको नाम पनि कसैले लिन सकेन। जंगबहादुर, जसलाई धेरै सामान्य सैनिक मात्र ठान्थे, त्यस रात पूर्ण योजनाका साथ आएका थिए। उनले सभा शान्त राख्न प्रयास गरे, तर भित्रभित्रै उनको योजना शक्तिको लागि बाटो खोल्ने थियो। उनले केही समय कुर्दै विरोधीहरूको कमजोरीको प्रतीक्षा गरे। जब कोतमा माहौल झन जटिल बन्न थाल्यो, जंगबहादुरले आफ्नो पक्षका मानिसहरूलाई हतियार उठाउन सङ्केत दिए। एकाएक कोत रक्तपातमा परिणत भयो। तीमध्ये धेरै मारिए, जसमा तत्कालीन शक्तिशाली कुलहरूको सदस्य पनि थिए, जस्तै बस्नेत खलक। जंगबहादुरको पक्षले दरबारको नियन्त्रण लिए। त्यो रात जंगबहादुरले आफ्ना सबै प्रतिद्वन्द्वीहरूलाई हटाए। अब उनको अगाडि कुनै बाधा बाँकी रहेन। केही समयमै उनले रानी राज्यमतीलाई हटाएर राजा राजेन्द्रलाई पनि शक्तिविहीन बनाए। यसरी उनले नेपालको पहिलो प्रधानमन्त्रीको रूपमा सत्ता कब्जा गरे। यस्तै एउटा रोचक प्रसङ्ग पनि छ। गगन सिंहको हत्या कसले गरियो? आजसम्म यो रहस्य नै छ। कतिपय इतिहासकारले यो जंगबहादुरकै षड्यन्त्र हो भनिरहेका छन्। गगन सिंहको हत्या कसले गर्यो भन्ने विषयमा हामी अन्तिममा कुरा गर्नेछौँ। जंगबहादुर एक साधारण सैनिकबाट सबैभन्दा शक्तिशाली शासक बन्न उनले आफ्नो कूटनीति र रणनीतिक कौशलको प्रयोग गरे। कोत पर्वले 104 वर्ष लामो राणा शासनको जग हाल्यो। कोत पर्व केवल एक षड्यन्त्र मात्र थिएन, यो शक्ति, बुद्धिमत्ता र महत्वाकांक्षाको खेल थियो। जंगबहादुरको यो कदमले नेपाललाई आधुनिक कालको इतिहासमा पुर्यायो। जंगबहादुर राणाको जीवनको यो अध्याय उनलाई राजनीतिमा एक कुशल रणनीतिकारको रूपमा चिनाउन पर्याप्त छ। यो एउटा कथा हो जहाँ एक सैनिकले आफूलाई राजा सरह शक्तिशाली बनाउने सपना मात्र देखेनन्, यो सपनालाई पुरा पनि गरेर देखाए। जंगबहादुर राणा नेपालका एक प्रभावशाली शासक थिए, जसले 104 वर्षसम्म शासन गरेको राणा शासनको आधारशिला राखे। उनको जन्म 1817मा कास्की जिल्लामा भएको थियो। बाल्यकालमा साधारण परिवेशमा हुर्किएका उनले आफ्नो बुद्धि, साहस र महत्वाकांक्षाका कारण नेपालमा सबैभन्दा शक्तिशाली व्यक्ति बन्न सफल भए। सैनिक जीवनदेखि सत्ता सम्हाल्नेसम्मको यात्रा। जंगबहादुरले सैनिक सेवामा आफ्नो करियर सुरु गरे। उनले कुशल कूटनीति र साहसिक सोच र सही अवसरको फाइदा उठाएर कोत पर्व जस्ता घटनाहरू मार्फत सत्ता कब्जा गरे। उनले नेपालमा मुलुकी ऐन लागू गरेर देशलाई आधुनिकतामा लैजान थाले। उनले सन् 1850मा बेलायत लगायत विभिन्न युरोपेली देशहरूको भ्रमण गरे। यस यात्राले उनलाई आधुनिक सभ्यता र प्रविधिबारे जानकारी गरायो। जंगबहादुर राणाका 13 जना श्रीमतीहरू थिए। यसमा मुख्यतः उनले आफ्नो व्यक्तिगत जीवन र सत्ता सुदृढ बनाउनका लागि विभिन्न कुल र शक्तिशाली परिवारसँग विवाह गरेका थिए। जंगबहादुरको शासनकालमा केही प्रमुख घटनाहरू भए, जसलाई पर्व भनेर चिनिन्छ, जसले नेपालको राजनीतिक परिदृश्यलाई नै बदलिदियो। कोत पर्व, जसको बारेमा त हामीले अगाडि कुरा गरिहाल्यौँ। त्यस्तै अर्को छ भण्डारखाल पर्व। कोत पर्वपछि बचेका उनका विरोधीहरूको हत्या गर्न भण्डारखालमा अर्को एउटा षड्यन्त्र गरियो र त्यसमा हत्याकाण्ड मचाइयो। त्यस्तै अर्को छ औलो पर्व। तत्कालीन राजा राजेन्द्र वीर विक्रम शाहका पदच्युत गरी शक्तिविहीन बनाउन र उनलाई निर्वासनमा पठाउन गरिएको घटना थियो। अब कुरा गरौँ गगन सिंहलाई कसले मार्यो। गगन सिंहको हत्या अझै पनि एक रहस्य बनेको छ। यसबारे स्पष्ट प्रमाण नभए पनि इतिहासकारहरूले केही सम्भावित व्यक्तिहरूलाई दोष दिन्छन्। ती व्यक्तिहरू यी हुन्। जंगबहादुर राणा। उनले यो षड्यन्त्र गरे भन्ने भनाइ छ, किनभने गगन सिंह रानी राज्यमतीको विश्वासपात्र थिए, जसले जंगबहादुरको सत्ता कब्जाको योजनामा बाधा पुर्याउने सम्भावना थियो। त्यस्तै दरबारभित्रका अन्य शक्तिहरू, अन्य शासक वर्गले पनि गगन सिंहलाई हटाएर आफ्नो शक्ति बढाउन चाहेको हुन सक्छ। गगन सिंहको हत्या कोत पर्वको प्रमुख कारण बन्यो, जसले जंगबहादुरलाई सत्ता कब्जा गर्ने सुनौलो अवसर दियो।
जंगबहादुरको जीवन साहसिक, रणनीतिपूर्ण र महत्वाकांक्षाले भरिएको थियो। उनले व्यक्तिगत र राजनीतिक स्तरमा ठूला सफलताहरू प्राप्त गरे। मुलुकी ऐन लागू गर्दै कानुनी संरचनामा सुधार ल्याए। तर त्यस मुलुकी ऐनमा जात जातिको बारेमा, उचनिचको बारेमा कुराहरू पनि राखिदिए। त्यस्तै नेपाललाई बाह्य शक्तिबाट जोगाउन कुशल रणनीति खेले। त्यस्तै अर्को छ, सत्ता सुदृढ बनाउन धेरै षड्यन्त्र र हिंसाका सहारा लिए। उनको मृत्यु सन् 1877मा भयो, तर उनको नेतृत्व र शासन शैलीले नेपालमा गहिरो छाप छोडियो। जंगबहादुर राणा एक साधारण सैनिकबाट नेपालका इतिहासकै सबैभन्दा शक्तिशाली र प्रभावशाली व्यक्तिहरूमध्ये एक बन्न सफल भए। उनका योगदान र विवादले नेपालको इतिहासमा एक गहिरो छाप छोडेको छ। उनको जीवन साहस, बुद्धिमत्ता र महत्वाकांक्षाको मिश्रण थियो। उनले केवल शक्ति हासिल गरेनन्, आफ्नो नेतृत्वमा नेपाललाई नयाँ युगतर्फ अघि बढाउने प्रयास पनि गरे। मुलुकी ऐन जस्तो कानुनी सुधारले नेपाली समाजमा एउटा नयाँ आयाम थप्यो। विदेश यात्राबाट सिकेका आधुनिक सोच र प्रविधिहरूलाई उनले नेपालको प्रशासनमा लागू गर्न खोजे। तर जंगबहादुरको शासन केवल प्रशंसा र उपलब्धिले भरिएको थिएन। उनको सत्ता टिकाउने शैली प्राय हिंसा, षड्यन्त्र र कट्टरतामा सङ्गत थियो। कोत पर्व, भण्डारखाड पर्व र औलो पर्व जस्ता घटनाहरूले उनको शासनकाललाई अतिरञ्जित बनायो। उनको जीवनको अन्तिम दिनहरू सत्ता र दरबारभित्रै राजनीतिक तनावमा बिते। सन् 1877मा जंगबहादुरको निधन भएको थियो। उनको मृत्युसँगै राणा शासनको बलियो आधारक्रम भत्किन थालेको थियो। तर उनले स्थापना गरेको शासकीय संरचनाले नेपालमा 104 वर्षसम्म राज गर्यो। जंगबहादुर राणा एक बहुआयामिक व्यक्तित्व थिए, जसले आफ्नो समयको सीमाभन्दा माथि उठेर नेतृत्व गरे। उनको जीवनले हामीलाई एउटा गहिरो पाठ दिन्छ। सफलता हासिल गर्न साहस र कूटनीति मात्र होइन, नेतृत्वमा जनताको विश्वास र न्यायको आवश्यकता पनि हुन्छ। इतिहासले जंगबहादुरलाई सम्झिरहनेछ, उनको सफलताका लागि मात्र होइन, उनको विवादित कदमहरूका लागि पनि। यसरी जंगबहादुर राणा एउटा युगका प्रतीक थिए, जसको प्रभावले नेपाललाई आजको दिनसम्म निर्देशित गरिरहेको छ। नेपालको इतिहासमा राणा शासन 1846देखि 1951 लगभग 104 वर्षसम्म कायम रह्यो। यो शासन पूर्ण रूपमा निरङ्कुश थियो, जहाँ सबै शक्ति राणा परिवारको हातमा सीमित थियो। तर समयक्रममा विभिन्न कारणहरूले राणा शासनको अन्त्य सम्भव भयो। राणा शासनको निरङ्कुशता, आर्थिक शोषण र जनतामाथिको अत्याचारले जनतामा असन्तोष र आक्रोश फैलायो। राणाहरूले राजालाई केवल नाम मात्रको शासक बनाएका थिए, जसले राजाको प्रतिष्ठा गिराएको थियो। त्यस्तै राणा परिवारभित्रको आपसी विवाद, गुटबन्दी र सत्ता प्राप्तिका लागि भएको षड्यन्त्रले शासनलाई कमजोर बनायो। भारतमा स्वतन्त्रता आन्दोलन चर्किँदै गर्दा त्यसको प्रभाव नेपाली युवाहरूमा पनि परिरहेको थियो। नेपाली युवाले भारतका नेता र आन्दोलनबाट प्रेरणा लिइरहेका थिए। भारत स्वतन्त्र भएपछि नेपालको राजनीतिक परिस्थिति पनि परिवर्तन भयो। भारत स्वतन्त्र भएसँगै नेपाली राजनीतिक दलहरूले खुल्ला रूपमा राणा विरोधी गतिविधिहरू गर्न थाले। राजनीतिक पार्टीहरूको गठन। सन् 1946मा नेपाली काङ्ग्रेस स्थापना भयो। यस पार्टीले राणा शासन विरुद्ध सशस्त्र आन्दोलन सुरु गरियो। 1950मा नेपाली काङ्ग्रेसले राणा शासन विरुद्ध सशक्त क्रान्ति सुरु गर्यो। क्रान्ति खास गरी भारतबाट सञ्चालन गरिएको थियो र यसले राणा शासनलाई गम्भीर चुनौती दिएको थियो। राणा शासनले राजालाई शक्तिहीन बनाएको थियो। यो कुराले राजा त्रिभुवनलाई राणा शासन विरुद्ध जान प्रेरित गरियो। 1950मा राजा त्रिभुवन र उनका परिवार भारत पलायन भए। यस कदमले राणा शासनलाई अस्थिर बनायो। भारतले राणा शासनको स्थापना प्रजातान्त्रिक प्रणालीको समर्थन गरियो। भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरूको मध्यस्थतामा राजा त्रिभुवन, नेपाली काङ्ग्रेस र राणाबीच वार्ता भयो। 1951मा राजा त्रिभुवन, नेपाली काङ्ग्रेस र राणाबीच सहमति भयो। यस सहमतिका आधारमा राणा शासन समाप्त भयो। राजा त्रिभुवनले 1951 फागुन 7 गते प्रजातन्त्रको घोषणा गरे। यससँगै राणाहरूको निरङ्कुश शासन समाप्त भयो। नेपालको नयाँ राजनीतिक युग सुरु भयो। राणा शासनको अन्त्यका मुख्य कारणहरू यी थिए: जनताको असन्तुष्टि र विद्रोह, नेपाली काङ्ग्रेसद्वारा सशस्त्र आन्दोलन, भारतको स्वतन्त्रता र त्यसको प्रभाव, राजा त्रिभुवनको सक्रियता र भारतको मध्यस्थता। राणा शासन समाप्त भएपछि नेपालमा प्रजातन्त्रको सुरुवात भयो। नेपालको पहिलो अन्तरिम सरकार गठन भयो, जहाँ राणा र नेपाली काङ्ग्रेसका सदस्यहरू सम्मिलित भए। यद्यपि प्रजातन्त्रको स्थायित्व सजिलो भएन। राणा शासनको अन्त्यले नेपाललाई नयाँ युगतर्फ डोर्यायो। यसरी राणा शासनको अन्त्य नेपालको राजनीतिक परिवर्तनमा एक ऐतिहासिक माइलस्टोन बन्यो। साथीहरू, तपाईहरुलाई हाम्रो भिडियो कस्तो लाग्यो? आशा छ आज यो जानकारीमूलक र रोचक यात्रा तपाईहरुलाई मन पर्यो। जंगबहादुर राणा र नेपालको इतिहासबारेका यी महत्त्वपूर्ण घटनाहरू सुन्दै गर्दा तपाईलाई केही नयाँ कुरा सिक्न पाउनुभयो होला। तपाईको प्रतिक्रिया र सुझाव हाम्रो लागि निकै मूल्यवान छन्। कृपया कमेन्ट सेक्सनमा लेख्न नबिर्सनुहोला। यसैगरी रोचक र ज्ञानवर्धक भिडियोहरू हेर्नका लागि च्यानललाई सब्स्क्राइब गर्नुहोला र हाम्रो भिडियो लाइक र सेयर गरेर थप मानिससम्म पुर्याउनुहोला।
हामी अर्को भिडियोमा नयाँ जानकारी सहित चाँडै फर्कनेछौँ। तबसम्मका लागि सुरक्षित रहनुहोस्, स्वस्थ रहनुहोस्। धन्यवाद।